सागहरू टिप्नु जाँदैछौँ है। यहाँ पनि लगाएको रहेछ नि त लाकोले। यहाँ हेर्नुहोस् ल। नि आलु हो, आलु हो यो लाको आलु। यो चाहिँ पछौरे। बेसी नदिनु, अलिअलि मात्रै दिनु मलाई पत्ता चाहिँ। यहाँ चाहिँ लसुनको पत्ता अचार कुटेर खानु चाहिँ मिठो हुन्छ है। अब यो बाटो मेरो हो कि। यहाँदेखि चाहिँ तपाईँको यहाँ हेर्नु न, तपाईँले फर्स्ट टाइम भिडियो हेर्नुहुँदैछ भने चाहिँ मेरो युट्युब च्यानलमा भिजिट गर्नुहोला। यो जग्गादेखि यसो भएर नेथाङ भन्ने केप पनि गएको छ है हामी। लाकोसँगको भिडियोहरू छ युट्युब च्यानलमा चाहिँ हो। मेरै हो कि म यो बाटोको। कान्छी मटर पनि टिप्ला अरे। भयो त्यति नै लान्छु उयो त। Hello once again welcome to my channel Dilip Babita Austin family. यो चाहिँ मेरो नेक्स्ट ब्लग रहेको छ लाकोसँगको। अनि म चाहिँ लाकोमा आइसकेको छु। यो चाहिँ लाकोको किचन हो। लाको चाहिँ सासू ससुरा र उसको हस्बेन्ड र ऊ मात्रै बस्छ। अनि लाकोले चाहिँ मलाई के लाकोकोमा आज यहाँ यी मेसमान मासु भुटेछ अघि नै हो। के हो यो मासु?
हजुर,
बिचरा हेर्नु, म चाहिँ बिहान खाना खाएर हिँडेको घरबाट हो। अन्त यहाँ आउनु साथ हेर्नु थप्दै खानुपर्ने हेऱ्यो। आमा पनि खानुहोस् न। यहाँ हुनुहुन्छ लाकोको सासू हुनुहुन्छ उहाँ चाहिँ।
हामी त अघि नै खायो सबैजनाहरू।
अनि खानुभयो तपाईँहरू?
हजुर, हामी त आधी भुँडी भइसक्यो खाएर।
त्यो चिकन रहेछ हो। ल लाको र म चाहिँ आज घर लाने कि सब्जी टिप्नु आएको। निद्राले लाइभमा बसेर हेर्नु नि, एकछिन बसेको कि एकदमै सुन्दर छ है मौसम चाहिँ। अब चाहिँ सागहरू टिप्नु जाँदैछौँ है। यहाँ पनि लगाएको रहेछ नि त लाकोले। यहाँ हेर्नुहोस् ल। नि आलु हो, आलु हो यो लाको आलु। यो चाहिँ पछौरे। बेसी नदिनु, अलिअलि मात्रै दिनु मलाई पत्ता चाहिँ। यहाँ चाहिँ लसुनको पत्ता अचार कुटेर खानु चाहिँ मिठो हुन्छ है। अब यो बाटो मेरो हो कि। यहाँदेखि चाहिँ तपाईँको यहाँ हेर्नु न, तपाईँले फर्स्ट टाइम भिडियो हेर्नुहुँदैछ भने चाहिँ मेरो युट्युब च्यानलमा भिजिट गर्नुहोला। यो जग्गादेखि यसो भएर नेथाङ भन्ने केप पनि गएको छ है हामी। लाकोसँगको भिडियोहरू छ युट्युब च्यानलमा चाहिँ हो। मेरै हो कि म यो बाटोको। कान्छी मटर पनि टिप्ला अरे। भयो त्यति नै लान्छु उयो त।
मटर लाने।
मटर लाने। यहाँ अब मटर पनि टिप्दैछु है। कसले रोपेको लाएको यो?
यो हामीले
यहाँ हेर्नु नि बन्दकोपी पनि। ए यो फुलकोपी हो कि बन्दकोपी हो?
यो त फोक्रे कोपी रहेछ, बन्दा पनि होइन रहेछ, फोक्रे रहेछ, फोक्रे।
फलेन भनेपछि यसमा लागेन। वाउ, यहाँ पनि रहेछ आलु हेर्नु नि।
बन्दा पनि होइन, गाला खोले त रहेछ,
गाईले खोलेछ भनेपछि यो बन्दकोपी पनि होइन, बन्द भएन।
फोक्रे रहेछ, फोक्रे।
ए यो राम्रो बिउ परेन रहेछ नि त।
बन्द रहेछ, ठुलो डन्डिल भएर फोक्रे रहेछ,
अन्त त फोक्रे होइन, यो परेन रहेछ, गाईलाई मात्रै हुने भएछ है।
फोक्रेलाई मात्रै हो।
नभए चाहिँ बन्दकोपी हो भने चाहिँ गाँठो पर्छ नि त, त्यो उयो हुन्छ नि त होइन। यस्तो छ है। यो पारीको रोड चाहिँ देखेको चाहिँ के होला को? ऊ त्यो पारीको जग्गा चाहिँ के हो?
ऊ त्यो पारि रोड देखेको जग्गा चाहिँ याङताम हो। लु मेरो बहिनी एउटा मेरो काकाको छोरी यो साइडमा बिहा गरेर लिएको छ भनेपछि याङताम भनेपछि यो साइडमा यो चाहिँ याङताम रहेछ है। यहाँ चाहिँ मटर टिप्दैछ लाकोले। तिम्रो ससुरा पनि माथि भेटेको थिएँ, काम गर्नु हुँदै थियो रोडमा।
के भएको छ?
अब यो माटो यस्तो छ नि त है, यहाँदेखि उता चाहिँ गयो भने चाहिँ फेरि जङ्गल जङ्गल छ। ऊ पर गोठ छ, यहाँ एउटा गोठ छ है। मैले पहिलाको भिडियोमा लगाएको छु, हामी नेथाङ गएको थियौँ आजभन्दा कति 3-4 महिना अगाडि होला। यहाँदेखि उता चाहिँ इन्डिङ हो भनौँ न यो ठाउँ। अब यहाँदेखि त उता चाहिँ मुला फुलेर हेर्नु, यसलाई अस्ति नै टिपे उयो गर्नु पर्थ्यो नि लाको, यसलाई चाहिँ नि उखलेर चाहिँ अचार लाउनु पर्थ्यो नि।
के रे अस्ति लगाएको छ त
यो बिउ राखेको राम्रो हो, यो राम्रो खालको मुला हो। यो चाहिँ बिउ राखेको अरे लाकोले।
बिउ राखेको यति खान्छ होला।
लादिन, बेसी नदिनु नदिनु मुला। ल मटर चाहिँ लान्छु, मटर र आलु चाहिँ लान्छु, मलाई मनपर्छ।
फेरि मात्रै टिप्ने
मटर र आलु चाहिँ लान्छु कि सब्जी मलाई चाहिन्छ भने। यो चाहिँ के हो? पिन्दालु, यो लङ्का लङ्का लङ्का।
लौरा रोपेको छैन
ओह यहाँ अलैँची बार पनि रहेछ हो। अब तिमी घर माइत कहिले आउने टासिडिङ?
दसैँमा मात्रै, नेपाली दसैँमा
आमामामा दसैँमा मात्रै आउने, त्योभन्दा अगाडि नआउने?
भ्याउँदैन त नि।
भ्याउँदैन।
सौदा बेच्नु त आउँछ होला, सिस्नुहरू बेच्नु,
सौदा बेच्नु? अस्ति पैसा लिए होइन?
सिस्नु बेच्ने, सिस्नु बेच्ने
सिस्नो अलि मिठो त हुँदैन होला अहिले, कहिलेमा मिठो हुन्छ?
बोरा बोरा पठाइदिन्छु नि।
त्यत्रो त्यत्रो बोरा बोरा पठाएर म भ्याउँदैन। अस्ति पनि बिचरा कति पठाएको थियो सिस्नो। अस्ति साँच्चै पैसा लिएर आएँ होइन, अस्ति नेपालबाट आए बादमा
पैसा त बुढोहरूलाई लगेको।
लाग्यो। ए अब चाहिँ सब्जी पनि टिपिसकेको छौँ हो। आलु लगाइदिँदै होला। यहाँ हेर्नु नि गोलपत्ता भन्छ यसलाई। यो चाहिँ पुरा यो चाहिँ मणिपुरकोहरूले चाहिँ नि यसलाई चाहिँ सलाद बनाएर खाएको देखेको थिएँ मैले। यो चाहिँ एकदम दबाईमा आउँछ नि त होइन। यो गोलपत्ता के भन्छ नि यसलाई, एकदमै यो चाहिँ दबाईमा आउँछ है। लाको गाई कराउँदैछ। यहाँ हेर्नु नि, यहाँ मजाको जग्गा चाहिँ। यो चाहिँ लाकोकोहरूको घर हो। यहाँ यता पनि रहेछ। यी मजाको छ है जग्गा, हेर्नु न। यता चाहिँ यस्तो रहेछ नि त, यता पनि घरहरू छ हो। यहाँ माथि छ लाब्दाङ स्कुल चाहिँ, यता माथि छ लाब्दाङ स्कुल चाहिँ। यहाँ छ उनीहरूको वासरुम। यहाँ रहेछ कुखुरा पालेको रहेछ हो। कहाँ गएको लाको? लाको चाहिँ फेरि तल। ए साग साग। अब यहाँ हेर्नु नि, यसलाई चाहिँ नाकीमा भन्छ है, एकदमै लेकहरूमा पाउँछ, तितो हुन्छ, मिठो हुन्छ है। नाकीमाहरू पनि रहेछ है यहाँ। अब चाहिँ यहाँ साग टिप्नु आएको। यहाँ रहेछ त मटर अन्त लाको, मटर यहाँ रहेछ त अन्त। यहाँ हेर्नु नि, कलिलो कलिलो मात्रै दिनु, सानो सानो पत्ता, बेसी नदिनु। साग चाहिँ पुरा खानु मन परिरहेको थियो कि मलाई। आमा गएको ल, आउँदै गर्छु नि।
ए हुन्छ, खाना पनि
लु बस्नुहोस् ल भाइ, सानो भाइ, लु तपाईँ पनि बस्नुहोस् ल, भोलि पर्सि आउँछु नि फेरि।
मजाले खाएन।
ल आउँदै गर्छु नि। अब चाहिँ लागेको म लाकोकोदेखि चाहिँ हो।
लाको चाहिँ अगाडि अगाडि छ बिचरा लाको एक बारी सब्जी बोकेर। राम्रो क्युट क्युट कुखुराको चल्ला हौ। अब चाहिँ लागेको लाको चप्पल चाहिँ किन नलाएको हौ? चप्पल नलाएको? साह्रै अर्ग्यानिक हौ मेरो साथी त। हिँड हिँड, चप्पल नलाएको? अब चाहिँ धेरै कति 1-2 महिनाको 2-3 महिना भएको थियो होला लाको र मेरो भेट नभएको। पछि चाहिँ छुट्टी भएको कारणले म भेट्नु आएको थिएँ लु। अन्त यहाँ चाहिँ मैले हेर्नु नि अघि बिहान चाहिँ मकैको पिठो भुस गाईको लागि किनेर ल्याएको थिएँ। के ल्याइदिउँ भन्दा चाहिँ उसले के अरे मकैको ए के अरे भनेन ल्याइदिनु भनेर त, तर खोले छैन गाई किनेको छु भन्नु कि त्यो कारणले चाहिँ मैले उसलाई चाहिँ चाहिने चिज के अरे खोलेको लागि चाहिँ मैले मकैको पिठो ल्याइदिएको थिएँ नि त। अनि फेरि एक झोला नै लाँदैछु है। आलु लगाइदिएको छ होला है, निङ्गुरे। यो अलैँची बार, यो तिमीहरूकै अलैँची बार लाको? सुशीला कहाँ छ अहिले? घरमा छैन?
होइन गयो कहाँ त माथि दिदीको
कहाँ गएको छ? कहाँ? ए हो, उसको हस्बेन्ड। अब यहाँ चाहिँ उनीहरूको घरको नजिकै छ है रोड। उसलाई चाहिँ अल्छी लागेर आज
सुसु लाएको
सुशीलाको घर यो हो।
सुसु लागेको छ र तिन भाइ त रहेछ।
यहाँ चाहिँ अब लाकोले चाहिँ मलाई पुऱ्याउनु जाँदैछ। यति साह्रो दरिलो छ मान्छेहरू हेर्नु नि। म चाहिँ खाली खुट्टा हिँड्नु सक्दिनँ नि त। हिँड्नु त कोसिस हिँड्छु घरमा, तर अब हिँड्नु सक्दिनँ यस्तो बेसी चाहिँ। उल चाहिँ हेर्नु नि यस्तो ओरिजिनल छ। बिहानै उठेर घाँस काटेको अरे, त्यहाँदेखि गाई धोएर चाहिँ उयो गरेको अरे नि त। कामै काम। मसँग बात मार्दा मार्दा झन्डै झुल्यो बसेर। बस्यो भने चाहिँ उसलाई अल्छी लागिहाल्दो रहेछ है। कति सुन्दर राम्रो देखेकै नयाँ बस्ती भन्दो रहेछ यसलाई। नयाँ बस्ती भन्छ है लाको यसलाई, नयाँ बस्ती भन्छ है यो जग्गालाई, नयाँ बस्ती भन्छ है।
नयाँ बस्ती होइन, माथि हो नयाँ बस्ती, माथि छ योदेखि।
अँ अन्त अस्ति यसलाई चाहिँ के भन्छ अन्त?
यसलाई त उयो कुन के भन्छ डाँडा
डाँडा गाउँ। ए डाँडा गाउँ, अँ डाँडा गाउँ भन्दो रहेछ नि त।
डाँडा गाउँ, यो डाँडा गाउँ हो। नयाँ बस्ती माथि छ रोडमा, बडाँडा माथि हो बडाँडा
ए अब चाहिँ लाको र म, लाकोले मलाई तल पुऱ्याउनु आएको छ। यस्तो फेरि घाममा हिँड्यो भने चाहिँ यस्तो हुन्छ है मेरो चाहिँ। लाको लाको सब्जीहरू फेरि बेच्नु पठाउने होला नि।
पठाउँछ बेला बेला।
ल ल बेला बेला पठाउँछ है। ल ओके ओके ओके। अब के गर्ने?
अब त्यसै बसिरहन्छ, घाँस काट्छ।
घाँस काट्ने? ल अब यो चाहिँ लाकोले मलाई पुऱ्याउनु आएको नि त कि। हेर न अब यस्तो रोडामा कसरी हिँडेको। अब पानी पर्ला जस्तो पनि भयो है। अब चाहिँ लाग्नुपर्छ, वहीँ राखिदेऊ। अब चाहिँ म यहाँबाट निस्किनु आँटेको। ल बाई, फेरि भेटौँ ल नेक्स्ट भिडियोमा। गर बाई, यस्तो गर अल्छी लिएर नि। Bye bye.